टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावमा म नवीन गौतमको सादर नमस्कार। साप्ताहिक रूपमा हरेक साताको सोमबार साँझ 9 बजे एभरेस्ट टिभीको आधिकारिक फेसबुक पेज र युट्युब च्यानलबाट एकैसाथ प्रसारण हुने कार्यक्रम एभरेस्ट बुलेटिन लिएर यस साता पनि म उपस्थित भइसकेको छु। अस्ट्रेलियाको सिडनीबाट सञ्चालन गर्ने यस कार्यक्रममा हामी विशेष गरी यहाँ रहेका नेपालीहरूबीच भइरहेका सामाजिक साथै व्यावसायिक घटना, गतिविधि र उपलब्धिहरू तपाईहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस् सुरु गरौँ साताभरिका समाचारहरूको सङ्गालो एभरेस्ट बुलेटिन एपिसोड 22। अस्ट्रेलियाको भिक्टोरिया राज्यले आगामी अप्रिल 8 पछि अन्तर्राष्ट्रिय उडानको आगमन सुरु गर्ने भएको छ। गएको फेब्रुअरीमा होटल क्वारेन्टाइन कर्मचारी मार्फत समुदायमा कोरोना फैलिएपछि तेस्रो चरणको लकडाउन गरिएपछि बन्द रहेको अन्तर्राष्ट्रिय उडान खोल्नु अघि भिक्टोरियाले क्वारेन्टाइन संयन्त्रमा व्यापक सुधारका लागि छानबिन गरेको थियो। उक्त छानबिनबाट होटलका कोठाहरूमा रहेको हावा जाने भेन्टिलेसनबाट निस्किने हावा नै कोरोना फैलिनुको कारण भएको पाइएको थियो। यसैबीचमा त्यहाँ कार्यरत 4000 क्वारेन्टाइन कर्मचारीहरूलाई कोभिड-19 कोरोना विरुद्धको खोप समेत दिइसकिएको छ। उनीहरू दोस्रो डोजका लागि प्रतीक्षारत छन्। आगामी 8 अप्रिलबाट सुरु हुने अन्तर्राष्ट्रिय उडानको आगमन मार्फत अस्ट्रेलियन नागरिक, पीआरधारी वा सरकारी अनुमति प्राप्त गरेका व्यक्तिहरू मात्रै आउन सक्नेछन्। सुरुमा साताको 800 यात्रीलाई ल्याइने र त्यो संख्या बिस्तारै 1120 पुर्याइने भएको छ। न्यू साउथ वेल्स सरकारले कोरोना भाइरसका कारण लगाएका विभिन्न बन्देज केही शर्तहरूसहित खारेज गरेको छ। आजबाट लागू हुने गरी एनएसडब्ल्यू सरकारले समुदाय स्तरमा कोरोना संक्रमण नभएको र खोप कार्यक्रम समेत सुरु भइसकेकाले अब साधारण जीवनमा फर्किने बताएको हो। बाहिरी भेला, घरायसी जमघट र मनोरञ्जनात्मक कार्यहरूमा सरकारले लगाएको बन्देज अब हट्नेछ, तर पनि विशेष सावधानी अपनाउन सरकारले आग्रह गरेको छ। यससँगै अब सार्वजनिक यातायातमा अनिवार्य गरिएको मास्क पनि हटेको छ। उता भिक्टोरिया राज्यले भने कोरोना भाइरस सम्बन्धी प्रतिबन्धहरू गत शुक्रबार साँझ 6 बजेबाट नै खुकुलो बनाएको थियो। पर्यटनलाई आर्थिक हिसाबले एउटा महत्त्वपूर्ण हिस्सा मान्दै आएको अस्ट्रेलियाले कोरोना महामारीका कारण ठूलो घाटा बेहोर्नु पर्यो। धराशायी बनेको पर्यटन व्यवसायलाई उकासेर अझ बलियो बनाउन संघीयदेखि राज्य सरकारहरूले विभिन्न रणनीतिहरू अघि सार्न थालेका छन्। गत बिहिबार मात्र एनएसडब्ल्यू राज्यले 51.5 मिलियन डलर बराबरको प्याकेज घोषणा गरेको छ। प्याकेज अन्तर्गत सरकारले 100 डलर बराबरको 2 लाख आवासीय भौचर वितरण गर्नेछ, जसबाट सिडनी सीबीडी भित्रका आवासीय प्रदायकको सेवा लिन सकिनेछ। त्यति मात्र होइन, सरकारले त्यही प्याकेजबाट 24 मिलियन डलर लाइभ म्युजिक र बेन्ड्सहरूमा खर्च गर्नेछ। यसअघि नै एनएसडब्ल्यू सरकारले डाइन एन्ड डिस्कभर भौचर कार्यान्वयनमा ल्याइसकेको छ भने संघीय सरकारले 13 पर्यटकीय गन्तव्यका हवाई टिकटमा छुट दिने घोषणा गरेको थियो। पर्यटन क्षेत्रलाई उकास्ने उद्देश्यले नै क्विन्सल्यान्ड सरकारले भने गुड टु गो नामक अभियान नै सुरु गरेको छ। सिडनीमा रहेर विभिन्न अतिरिक्त क्रियाकलाप कार्यक्रम आयोजना गर्दै आएको अस्पाली फेसबुक ग्रुपको अस्पाली एनुअल डे सम्पन्न भएको छ। ग्रुपले आफ्नो स्थापनाको पहिलो वर्ष पुरा गरेको अवसर पारेर गत शनिबार सिडनीको अलवुडमा विभिन्न सांस्कृतिक साथै मनोरञ्जनात्मक कार्यक्रमको आयोजना गरेको थियो। स्थापना दिवसकै अवसर पारेर अस्पालीले सिडनीमा रहेर उल्लेखनीय कार्य गर्ने व्यक्तिहरूलाई सम्मान समेत गरेको थियो। नेप्लिज पेन्सर्स कम्युनिटीको आयोजनामा आज कोभिड-19 स्वयंसेवी प्रशंसा कार्यक्रम सम्पन्न भएको छ। कोरोना महामारीको विषम अवस्थामा विभिन्न क्षेत्रबाट आफ्नो योगदान दिने स्वयंसेवीहरूको कार्यलाई आभार व्यक्त गरिएको कार्यक्रम पेन्सस आरएसएल क्लबमा सम्पन्न भएको थियो। कार्यक्रममा ब्याङ्क क्षेत्रका सांसद डेभिड कोलम्यान, एनएसडब्ल्यूका लागि नेपाली महावाणिज्य दूत दीपक खड्का, एनआरएनए आईसीसी उपाध्यक्ष मना केसी, योग गुरु आचार्य राजन शर्मा लगायत अन्य विशिष्ट व्यक्तिहरूको विशेष उपस्थिति रहेको थियो। एप्पलको नयाँ स्मार्टफोन आइफोन 13 यही वर्ष सेप्टेम्बरमा सार्वजनिक हुने एप्पल न्युज वेबसाइट 9to5 म्याकले जनाएको छ। एप्पलको आपूर्ति श्रृङ्खला विश्लेषण अनुसार कम्पनीले सेप्टेम्बरको अन्तिम सातातिर नयाँ आइफोन सार्वजनिक गर्ने भएको हो। प्राय एप्पलले आफ्ना नयाँ उपकरणहरू हरेक वर्ष सेप्टेम्बर महिनातिर सार्वजनिक गरिरहेको हुन्छ। तर गत वर्ष कोरोना महामारीका कारण आपूर्ति अवरोधले एप्पलले आइफोन 12 का सिरिजहरू अक्टोबरमा निकालेको थियो। अमेरिकी इन्भेस्टमेन्ट कम्पनीका विश्लेषक डान इभ्सका अनुसार एप्पलले आइफोन 13 सेप्टेम्बरमा सार्वजनिक गर्ने योजना बनाए पनि यो मिति अक्टोबरको पहिलो हप्तासम्ममा सर्न सक्नेछ। कम्पनीले हालसम्म आइफोन 13 को सार्वजनिक मितिबारे कुनै आधिकारिक जानकारी दिइसकेको छैन। आइफोन 13 मा थुप्रै नयाँ फिचरहरू समावेश हुने अनुमान गरिएको छ।
रिपोर्टका अनुसार यो नयाँ आइफोनमा सानो नोट, अपडेट भएका क्यामेरा र 1 टिबीको स्टोरेज हुनेछ। आजलाई कार्यक्रम एभरेस्ट बुलेटिन यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह सुझाव दिन नभुल्नुहोला। यदि तपाईसँग पनि अस्ट्रेलियामा रहेका नेपालीहरू सम्बन्धी कुनै समाचारहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। फेरि अर्को साता भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तुता नवीन गौतम बिदा माग्न चाहन्छु। नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।